बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वर हाम्रो सहायक र सुरक्षाकर्ता हुनुहुन्छ। परमेश्वरको अनुग्रह र कृपा तपाईँ र मेरो जीवनमा छ अनि यसै सत्यतालाई बाइबलद्वारा आजको दिनमा हामी हेर्नेछौँ। यथार्थ हो कि जुन विश्वासीहरूको जीवनमा प्रत्येक दिन प्रकट पनि हुन्छ। जीवनको यात्रा सरल हुँदैन। यसमा दुःख छ, चुनौती छ, समस्या छ, भय छ, सङ्कोच छ, धोका छ, सङ्घर्ष छ अनि धेरैपल्ट आफन्तहरूले दिएको दुःख अनि कष्टहरूको बाटो पनि छ। तर ती सबैको बीचमा एक महानता र सान्त्वना भन्ने एउटा महत्त्वपूर्ण कुरा छ, जो चाहिँ परमेश्वरसँगको सम्बन्धमा छौँ, जसले हामीलाई परमेश्वरको उपस्थिति र परमेश्वरको सहायता र परमेश्वर हाम्रो ढाल अनि परमेश्वर हाम्रो शरणस्थान भइकन हाम्रो सुरक्षाको निम्ति खडा भइदिनुहुन्छ। बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यशायाह 41:10 परमेश्वरले भन्नुभएको छ, त्यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यो वचन परमेश्वरले हाम्रो जीवनका सबै डर, चिन्ता अनि हाम्रा सबै पीरहरू हटाउने काम गर्दछ। किनकि जब सृष्टिकर्ता स्वयं तिमीहरूसँग हुनुहुन्छ भन्ने कुरा तपाईँ र मलाई याद दिलाउनुहुन्छ भनेदेखि उहाँले बोल्नुभएको वचन, डर नमान ए मेरो छोरा, ए मेरो छोरी, म तेरो साथमा छु, तब तपाईँ र म डराउनु पर्ने छैन, किनभने कुनै पनि कुराले तपाईँ र मलाई अब उसो जित्न सक्दैन। त्यसकारण आजको दिनमा हामीले याद गर्नुपर्ने कुरा, हाम्रो जीवनको समस्या हामी जब सामना गर्न थाल्छौँ, जब हामीलाई मानिसहरूले धोका दिन थाल्छन्, हामीसँग जब साथीहरू टाढा हुन थाल्छन्, हामीसँग एकजना मात्रै हुनुहुन्छ जो कहिले पनि हामीलाई छोड्नुहुन्न अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन लेखेको छ। भजन सङ्ग्रह 121 जसको 1 र 2 यसरी लेखेको छ, पर्वतहरूतिर म आफ्नो आँखालाई उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँछ भनिकन लेखेको हामी यहाँ थाहा गर्न सक्दछौँ। यसकारण मेरो प्रिय मित्र, यस पदमा हामीले परमेश्वरको सहायतालाई, परमेश्वरको अनुग्रहलाई भेटाउन सक्दछौँ अनि परमेश्वर चाहिँ हाम्रो सहायताको स्रोत हुनुहुन्छ भन्ने कुरा यहाँनिर प्रष्ट रूपमा देखिएको हामी पाउँदछौँ। मानिसको सहायता सीमित मात्रै हुन्छ, संसारको सहायता सीमित मात्रै हुन्छ अनि संसारले दिने हामीलाई वास्ता र फिक्री अस्थायी हो मेरो प्रिय मित्र। तर परमेश्वरको सहायता यो अलौकिक शक्ति छ मेरो प्रिय मित्र। यसमा आत्मीयता, शुद्धता छ र परमेश्वरको ईश्वरीय प्रेम यसमा मिसिएको छ। जब इस्राएलीहरूले मिश्रबाट छुटकारा पाए, अगाडि समुद्र थियो र पछाडि फिरौनका सेनाहरू थिए, तब तिनीहरूको हृदयभित्र भयले काम गर्न थालेको छ। तर परमेश्वरले मोशालाई भन्नुभएको छ, जब तपाईँ गन्ती 14 अध्याय जसको 13 पदमा जानुहुन्छ, यसरी लेखिएको छ, मोशाले परमप्रभुलाई भने, मिश्रीहरूले यो कुरा सुने भने के भन्लान्, तिनीहरूका बीचबाट आफ्नो शक्ति देखाएर तपाईँले नै यिनीहरूलाई ल्याउनु भएको हो। परमेश्वर आफै अगाडि बढेर तपाईँ र मलाई बाटो देखाउनुहुनेछ मेरो प्रिय मित्र। परमेश्वरले नै तपाईँ र मेरो निम्ति स्वर्गको ढोकाहरूलाई खोल्नुहुनेछ। जब हामीले उहाँमा भरोसा गर्छौँ, उहाँ असम्भव अवस्थामा पनि सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। जब ती इस्राएलीहरू मिश्र देशको दासत्वबाट निस्के र त्यो लाल समुद्रको अघिल्तिर आइपुगेका छन्, उनीहरूले अब केही पनि बाटो देखेनन्। तर जब मानिसको निम्ति बाटो समाप्त हुन्छ, मानिसको निम्ति योजनाहरू समाप्त हुन्छ, केवल परमेश्वरबाट मात्रै सहायता आउँछ, परमेश्वरबाट मात्रै सुरक्षा आउँछ भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्छौँ। आज संसार असुरक्षित छ, मानिसहरूमा डर छ, तनाव छ, मानिसहरूको बीचमा धेरै प्रकारको चिन्ताहरू छ, मानिसहरू चाहिँ विभिन्न प्रकारको असुरक्षामा बाँचिरहेका छन्। भविष्यको असुरक्षा छ, अहिले दैनिक जीवनको असुरक्षा छ, घरभित्र पनि विभिन्न प्रकारको त्रास छ, विश्वासीहरूको बीचमा पनि एक प्रकारको असुरक्षाले घेरिरहेका हामी देख्न पाउँदछौँ। तर भजन सङ्ग्रह 91 जसको 1 र 2 यसरी लेखेको छ, जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान अनि किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। आजको दिनमा हामीले एउटा जान्नुपर्ने महत्त्वपूर्ण कुरा, उहाँ हाम्रो शरणस्थान र गढ हुनुहुन्छ, उहाँ हाम्रो किल्ला हुनुहुन्छ, हामीलाई सधैँभरि सहायता गर्ने, हामीलाई सधैँभरि आफ्नो छत्रछायामुनि राख्ने परमेश्वर केवल उहाँ मात्रै हुनुहुन्छ। तपाईँले पनि मानिसहरूमाथि होइन, परिस्थितिहरूमाथि होइन, समयमाथि होइन, शक्तिमाथि होइन, ज्ञान बुद्धिमाथि होइन, तर केवल परमप्रभुमाथि भरोसा राख्नुहोस्। उहाँले तपाईँलाई विजय दिनुहुनेछ। मेरो प्रिय मित्र, संसारमाथि राखेको भरोसाहरू टुटेर जान्छ, बाइबलले हामीलाई यही नै बताएको छ। संसारका मानिसहरू हामीलाई छोडेर जान्छन्, बाइबलले यही नै बताएको छ। तर स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँ र मसँग सदा सर्वदा हुनुहुन्छ। हामीले यो कुरालाई जान्नुपर्दछ। जब हामी परमेश्वरभित्र बस्छौँ तब हामी संसारको खतराबाट, संसारको आक्रमणबाट, संसारको प्रलोभनहरूबाट पनि मेरो प्रिय मित्र हामी सुरक्षित रहन्छौँ। जसरी हामी दानियलको पुस्तकमा हामी हेर्न सक्छौँ, जब दानियलको पुस्तकमा शद्रक, मेशक र अबेदनगो आगोको भट्टीभित्र हालिएका छन्, तर परमेश्वर स्वयं त्यहाँनिर उपस्थित हुनुभएको छ र आगोमा मानिसहरूको बीचमा शद्रक, मेशक र अबेदनगोको साथमा स्वयं परमेश्वर पनि देखा पर्नुभएको छ। यसले हामीलाई बताउँदछ, तपाईँ जहाँ भए तापनि, जस्तो परिस्थितिमा भए पनि, जस्तो अवस्थामा भए तापनि त्यो अवस्थामा तपाईँलाई सहायता गर्न अनि बचाउनको लागि तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। योभन्दा महत्त्वपूर्ण कुराहरू केही पनि हुन सक्दैन मेरो प्रिय मित्र। न त तपाईँले हामीले याद गर्न सक्छौँ, न त्यो शद्रक र मेशक जलेका छन्, न उनीहरूको जीवन वस्त्र नै कुनै त्यसमा आगोको गन्ध पाइएको छ। उनीहरू सबै कुराबाट सुरक्षा भए भन्ने कुरा देख्न सक्छौँ। यसले देखाउँछ कि जब हामी विश्वासमा अगाडि बढ्छौँ, परमेश्वर आफै हामीहरूलाई सुरक्षा गर्नको निम्ति, सुरक्षाको घेरा बनाउनको निम्ति हाम्रो साथमा हुनुहुन्छ। यस्तै गरी हामी हेर्न सक्छौँ, दानियल जब सिंहको खोरभित्र त्यहाँनिर उनी थुनिएका छन्, सिंहले उनलाई छुँदै नछोएको घटना हामी यहाँनिर सुन्न पाउँछौँ मेरो प्रिय मित्र। जब एउटा भोकाएको सिंहको अगाडितिर खाना आइपुग्छ भनेदेखि सिंहले सबै कुरालाई नाश गर्दछ, तर दानियलको जीवनमा येशूको उपस्थितिको कारण, परमेश्वरको उपस्थितिको कारण दानियललाई सिंहले नछोएको कुरा र दानियलको जीवनमा परमेश्वरको सुरक्षा आएको कुरा हामीले हेर्न सक्दछौँ। तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू, तपाईँ र मेरो जीवनमा हामीले थाहा पाउने कुराहरू चाहिँ यो हो कि जब परमेश्वरको उपस्थिति हुन्छ हामी सुरक्षित हुन्छौँ। परमेश्वरको सुरक्षा केवल शारीरिक मात्रै होइन मेरो प्रिय मित्र, उहाँ हाम्रो आत्मालाई पनि सुरक्षित राख्न चाहनुहुन्छ। पापबाट, हामीलाई प्रलोभनबाट र आत्मिक पतनहरूबाट पनि उहाँ हामीलाई बचाउन चाहनुहुन्छ। नयाँ नियममा हामीले देख्दछौँ कि जब येशू आफ्ना चेलाहरूको साथमा डुङ्गामा हुनुहुन्थ्यो र आँधी आएको थियो, चेलाहरू डराएका थिए र उनीहरूलाई लाग्दै थियो अब हामी नासिन्छौँ, अब हामी मृत्युको मुखमा पुग्छौँ। तर येशूले उठेर आँधीलाई शान्त पार्नुभएको हामी त्यहाँनिर देख्न पाउँदछौँ। येशूले आज्ञा गर्नुभयो अनि आँधी शान्त भयो भनिकन हामी लेखेको पाउँछौँ। यसको अर्थ हो कि जब जीवनमा हामी आँधीबेरीको बिचबाट भएर गइरहेका हुन्छौँ, येशू तपाईँ र मसँग हुनुहुन्छ भने कुनै आँधीले पनि हामीलाई डुबाउन सक्दैन। उहाँ हाम्रो सुरक्षा हुनुहुन्छ अनि उहाँले हामीलाई सबै कुरामा आशिष गर्नुहुन्छ। हामी दोस्रो पद तिमोथी 4 अध्याय जसको 17-18 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, तर सबै अन्य जातिहरूले सुन्न सकुन् भनेर प्रभु मेरो साथमा खडा हुनुभयो र सम्पूर्ण रूपले वचनको घोषणा गर्न मलाई शक्ति दिनुभयो अनि मैले सिंहको मुखबाट छुटकारा पाएँ। प्रभुले मलाई सबै खराबीहरूबाट जोगाउनुहुनेछ र उहाँको स्वर्गीय राज्यको निमित्त मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई सदा सर्वदा महिमा होस्, आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, यहाँनिर पावलले लेख्दै गरेको एउटा महत्त्वपूर्ण कुरा, मलाई मेरो परमेश्वरले बचाउनुहुनेछ। कहाँबाट? सिंहको मुखबाट, सबै प्रकारको खतराहरूबाट, सबै प्रकारको दुर्बलताहरूबाट, सबै प्रकारको खराबीहरूबाट परमेश्वरले मलाई बचाउनुहुनेछ। के को लागि? परमेश्वरको राज्यको लागि भनिकन लेखेको छ। परमेश्वरको स्वर्गीय राज्यमा लानको निम्ति भनिकन लेखेको छ। अनि आजको दिन उहाँको सुरक्षा हाम्रो सम्पूर्ण यात्राको लागि पर्याप्त छ मेरो प्रिय मित्र। तपाईँको जीवनमा कतिपय समय हामी मानिसहरूको सहायता खोज्छौँ, तर मानिसको सहायता सीमित र शर्तमा मात्रै हुन्छ, तर परमेश्वरको सहायता शर्तरहित र प्रेमपूर्वक हुन्छ भनिकन वचनले लेख्छ। उहाँले हामीलाई योग्य भएको कारणले होइन, हामी प्रेम गर्न लायक भएको कारणले गर्दा होइन, तर परमेश्वरको अनुग्रहले हामीलाई सहायता गर्नुहुन्छ। येशू कलवरीको क्रुसमा झुन्डिनु भएको थियो। उहाँले सबैका लागि सहायताको ढोकाहरूलाई खोल्नु भएको छ। उहाँको रगतले हामीलाई पापबाट छुटकारा दिलाउनु भएको छ, मृत्युबाट जीवनमा ल्याउनु भएको छ र अनन्त जीवनको प्रतिज्ञा पनि दिनुभएको छ। उहाँ हाम्रो छुटकारा, हामीलाई छुटकारा दिने, हामीलाई सहायता गर्ने, हामीलाई सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ। हामी केवल उहाँमाथि पूर्ण विश्वास गर्नुपर्छ, उहाँमाथि भरोसा गर्नुपर्छ। अरू सबै कुरा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। भजन सङ्ग्रह 46:1 यसरी भनिएको छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यस पदबाट हामी तीनवटा कुरालाई हामी बुझ्न सक्छौँ। परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ, बल हुनुहुन्छ र तुरुन्तै हामीलाई हाजिर रहने सहायता हुनुहुन्छ भनिकन लेखेको छ। संसारका धेरै कुरा हुन्छन्, तर तुरुन्तै पाइने सहायता केवल परमेश्वरबाट मात्रै पाइन्छ। उहाँ सधैँ हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ। उहाँ कहिले थाक्नुहुन्न, उहाँ कहिले निदाउनुहुन्न, अनि उहाँ कहिले पनि हामीदेखि टाढा जानुहुन्न, उहाँ कहिले पनि ढिला गर्नुहुन्न। उहाँ सधैँ हाम्रो पुकारालाई सुन्नुहुन्छ, समयमा नै हस्तक्षेप गर्नुहुन्छ। आज तपाईँको जीवनमा जुनसुकै समस्याहरू किन नआएका हुन्, पारिवारिक तनावहरू, आर्थिक अभावहरू, शारीरिक रोगहरू, मानसिक चिन्ताहरू, आत्मिक दुर्बलताहरू, यी सबैको उत्तर परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँको सहायता हुनुहुन्छ मेरो प्रिय मित्र। उहाँले तपाईँको जीवनमा आफ्नो उपस्थितिलाई खडा गर्नुहुन्छ अनि उहाँले तपाईँलाई हर प्रकारको सुरक्षा पनि दिनुहुन्छ भनिकन परमेश्वरको वचनले भनिएको छ। उहाँमाथि भरोसा राख्नुहोस्, प्रार्थना गर्नलाई नथाक्नुहोस्, उहाँको वचनमा अडिग रहनुहोस् र तपाईँले देख्नुहुनेछ कि उहाँले कसरी तपाईँको जीवनमा चमत्कारी काम गर्नुहुनेछ। आज हामी सबै आफ्नो जीवनमा परमेश्वरको साथ, उहाँको संरक्षण र उहाँको सहायताको आवश्यकता छ मेरो प्रिय मित्र। हामी सबै कुरामा उहाँमाथि निर्भर रहन सिक्नुपर्छ। हाम्रो आत्मिक जीवनलाई, हाम्रो मानसिक जीवनलाई, हाम्रो आर्थिक जीवनलाई, हाम्रो सामाजिक जीवनलाई, हाम्रो पारिवारिक जीवनलाई, हाम्रो हरेक पक्षहरूलाई हामीले हाम्रो जीवनको आधार मानिकन परमेश्वरको हातमा समर्पण गर्नुपर्छ। उहाँ बिना हामी के पनि होइनौँ मेरो प्रिय मित्र, तर उहाँसँग हामी सबैको कुरा हामी पुरा गर्न सक्नुहुन्छ। धेरैपल्ट धेरै मानिसहरूले भन्छन्, तिमीले रोप्नुपर्छ, तिमीले छर्नुपर्छ, तिमीले परमेश्वरलाई रुपियाँ पैसा दिनुपर्छ, तिमीले भेटी हाल्नुपर्छ, त्यसले तपाईँको सुरक्षा गर्छ। होइन मेरो प्रिय मित्र, बाइबलले त्यसो भन्दैन। परमेश्वरको सुरक्षा त अनुग्रह हो, परमेश्वरको उपस्थिति त अनुग्रह हो, परमेश्वरको प्रेम त अनुग्रह हो। तपाईँ र मैले असल गरेको कारण उहाँले हामीलाई प्रेम गरेको कारण होइन। तपाईँ र मैले राम्रो गरेको कारण, भलो गरेको कारण उहाँले तपाईँ र मेरो जीवनमा आशिष ल्याउने होइन मेरो प्रिय मित्र। त्यो उहाँले भलो गरेको एउटा प्रतिफल स्वरूप त्यो आशिषलाई हामी मानिसहरूको बीचमा बाँड्ने मात्रै हो। हाम्रो धन र सम्पत्तिले परमेश्वरलाई हामी किन्न सक्दैनौँ। हाम्रो मान इज्जत र धन सम्पत्ति दिएर हामी परमेश्वरको प्रेमलाई खरिद्न सक्दैनौँ मेरो प्रिय मित्र। आजको दिनमा म तपाईँलाई उत्साह दिन्छु, तर मानिसहरूले प्रलोभन देखाइकन तपाईँलाई बाध्य पारिकन परमेश्वरको प्रेम किन्न लगाउँछन्, तर तपाईँले त्यसरी परमेश्वरको प्रेमलाई कहिले पनि किन्न सक्नुहुन्न। किनभने सुन र चाँदी, धन र दौलत, हिरा र मोती सबै कुरा प्रभुका सृष्टि हुन् मेरो प्रिय मित्र। बाइबलले भन्छ नि, जङ्गलमा रहेका हजारौँ लाखौँ साँडेहरू मेरै त हुन् नि, त्यहाँनिर ती खानेभित्र रहेका सुन र हिरा र मोती सबै परमप्रभुकै त हुन् नि। अनि के हामीले परमेश्वरलाई रुपियाँ पैसा दिएर, हामीले हाम्रो ज्ञान बुद्धि लगाएर के परमेश्वरलाई हामी खुसी तुल्याउन सक्छौँ र? होइन मेरो प्रिय मित्र, यी सबै कुरा त व्यर्थ हुन्। यसको अर्थ यो होइन हामीले भेटी दिनु पर्दैन, यसको अर्थ यो होइन हामीले सहायता गर्नु पर्दैन। यी भेटीहरू, यी सहायताहरू परमेश्वरको निम्ति होइनन्, यी त परमप्रभुका मानिसहरूका निम्ति हुन्। बाइबलले भन्छ विधवाहरूका निम्ति, अनाथहरूका निम्ति, टुहुराहरूका निम्ति हो भनिकन बाइबलले भन्छ। मण्डलीमा एउटा मण्डलीका सेवा कार्यहरू चलाउनको निम्ति हो भनिकन बाइबलले भन्दछ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको सङ्कष्टबाट, तपाईँको डरबाट, तपाईँको चिन्ताबाट, तपाईँको फिक्रीबाट उद्धार गर्नुहुने केवल तपाईँको परमेश्वर हुनुहुन्छ। हिब्रूको पुस्तक 13 अध्यायको 5 यसरी भनिएको छ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन। परमेश्वरको वचनले हामीलाई यही उत्साह दिन्छ। हाम्रो परमेश्वर तपाईँ र मलाई त्याग्नुहुन्न, तपाईँको परमेश्वर तपाईँ र मलाई छोड्नुहुन्न। उहाँ सहायता हाम्रो निम्ति सहायक हुनुहुन्छ। जब कुनै पनि व्यक्तिले तपाईँलाई साथ दिँदैन, कसैले पनि तपाईँको साथमा अडिकन तपाईँकोसँग रहन चाहँदैन, त्यो घडी तपाईँको परमेश्वर तपाईँको निम्ति सुरक्षाकर्ता हुनुहुन्छ। जब संसार तपाईँसँग असन्तुष्ट रहन्छ, संसारले तपाईँलाई सबैतिरबाट छोड्छ, तब परमेश्वरको प्रेम, पिताको प्रेम तपाईँको जीवनमा आउँदछ अनि उहाँले तपाईँलाई सबै कुरामा स्वीकार गर्नुहुन्छ। जब संसारले अस्वीकार गर्छ, परमेश्वरले तपाईँलाई स्वीकार गर्नुहुनेछ। यसकारण उहाँमा भरोसा गर्नुहोस्, उहाँमा आफ्नो जीवनलाई अर्पण गर्नुहोस् र आफ्नो जीवनमा उहाँलाई निमन्त्रणा पनि गर्नुहोस्। मेरो प्रिय मित्र, हरेक दिन उहाँसँग यात्रा गर्न सुरु गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुनेछ, परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुनेछ। यो संसारको या शरीरको कुराहरू होइन, यो त स्वर्गको कुरा हो मेरो प्रिय मित्र। जब तपाईँ स्वर्गसँग सम्बन्ध जोड्नुहुन्छ, तपाईँ कुनै पनि हालतमा हार्नुहुने छैन, तपाईँ विजय हुनुहुनेछ। अनि यो विजय मानिसबाट होइन, तपाईँको बल र बुद्धिबाट होइन, तर यो परमप्रभुको अनुग्रहबाट हो भनिकन हामीले विश्वास गर्नुपर्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी प्रभुलाई धन्यवाद दिनेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, तपाईँ सृष्टिको आधार हुनुहुन्छ र हाम्रो जीवनमा भएका सबै आशिष मेरो कर्मको बल र हामी सुन्ने मानिसहरूको कर्मको बलको आधारमा होइन। यो त केवल तपाईँको प्रेम हो, यो त केवल तपाईँको अनुग्रह हो, यो त केवल तपाईँको कृपा हो प्रभु। नि सबै कुराको लागि म तपाईँलाई धन्यवाद दिन्छु। आजको सुन्दर दिनमा आशिष गर्नुहोस्, गएका रातहरूमा आशिष गर्नुभयो, गएका दिनहरूमा आशिष गर्नुभयो। यो दिनलाई अझै धेरै आशिष र अझै धेरै महिमित तुल्याउनुहोस्। पिता, तपाईँलाई धन्यवाद दिन्छु र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँलाई सहायता गर्नुहुने, तपाईँलाई प्रेम गर्नुहुने तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण नआत्तिनुहोस्, चिन्ता नगर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई बदल्नुहुनेछ। यतिका समय बेथेल टिभीमा रहनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले यो भिडियोलाई अझै धेरै मानिसहरू बिचमा फैलिनको निम्ति यसले सहायता गर्नेछ र मलाई पनि उत्साहित तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। विशेष गरी पाहुना घरको लागि, बेथेल भवन मर्मतको लागि तपाईँहरूको सहायता र तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद दिन चाहन्छु र अझै पनि प्रार्थनाको याद गरिदिनु होला। र साथै तपाईँहरूको पनि कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूको बिचमा साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।